यो प्रकाश भाइ, तपाईँको टिम अनि यो अर्गनाइजरहरू, मेरो कृष्ण भाइ, यहाँ बस्ने हाम्रा कलाकारहरू, नेपालका गहना, अङ्ग्रेजीमा भन्ने हो भनेदेखि the prestige and pride of Nepal, the nation, the glamour and glory of Nepal, the dynamism, the dignity of Nepal. Thank you. तपाईहरुको बीचमा आएर यसरी बोल्न पाउँदाखेरि रुकमाङ्गदलाई गौरव लाग्छ। यो मेरो सौभाग्य। मलाई त यस्तो नाच्ने कला पनि आउँदैन, गला पनि छैन, तर मेरा केही गीतहरू रेडियो नेपालमा, एनटिभीमा, टिभीहरूमा, एफएमहरूमा बज्दछन् अर्कै नामबाट। कतिलाई थाहा छ थाहा छैन, तर जसले मेरो किताब पढ्नु भएको छ त्यहाँ थाहा होला सायद। 63, 62सम्म त रात दिनै बस्थ्यो। एनटिभीलाई मैले एकपल्ट फोन गरेर भने, यो दिनका दिन बजाउनुभन्दा महिना दिनमा 2 महिनामा एकपल्ट बजायो भने त त्यो डिग्निटी हुन्छ। त्यसमा जी सहारा आर कटवालका गीतहरू खुब बज्थे एनटिभीमा, अनि मलाई लाज लाग्थ्यो। तर अहिले सायद कहिलेकाहीँ बज्छन् होला। यस्तै छ कला कौशल नेपाल। तर नेपालको यो कला र कौशल, यो दोहोरी साँझले नेपालको कुना कुनामा मात्र होइन, अफ्रिकादेखि लिएर साउथ अमेरिकादेखि लिएर Dubai, Burma, Australia, South Korea, मलेसियादेखि लिएर जहाँ पनि जानिन्छ। म यो साउथ इस्ट इन्डियन कन्ट्रीमा बसेँ। म सिङ्गापुर, मलेसिया, ब्रुनाई, हङकङ, त्यहाँ बस्दाखेरि हाम्रा त्यहाँ बसेका नेपालीहरूले, खास गरेर भर्खरै म थाइल्यान्डमा थिएँ, बर्माबाट आएका नेपालीहरूले हाम्रो कला संस्कृति जुन हिसाबबाट बचाएका छन्, सायद त्यति हामीले गर्न सकेका छैन नेपालभित्रै। र हाम्रो कला र कौशलमा, हाम्रो गीत सङ्गीतमा, हाम्रा भाकाहरूमा, हाम्रा कविताहरूमा, हाम्रा इतिहासहरूमा, हाम्रा गलाहरूमा यस्ता यस्ता आकांक्षाका चिजहरू छन् जसलाई संसारका ठुल्ठुला गला कला भएका मान्छेहरूले पनि च्यालेन्ज गर्न सक्दैन। हाम्रो आफ्नै एउटा खुबी छ, हाम्रो आफ्नै एउटा युनिकनेस छ नेपालीहरूको। सायद त्यो हाम्रा हावापानीले, हाम्रा तराई पहाडका हिमालका ती बासिन्दाहरूले त्यो जन्मदै लिएर आएका, पुर्खौँ पुर्खादेखि लिएर आएका कलाहरू होला, यी शक्तिहरू हुन् जसलाई अहिले विभिन्न ठाउँबाट च्यालेन्ज पनि हुन थालेको छ। त्यस्तो चिजबाट बचाउनको लागि, हाम्रो ओरिजिनालिटीलाई बचाउनको लागि, हाम्रो नेटिभ कलाकारलाई बचाउनको लागि अहिले प्रकाश जस्ता मान्छेहरूले नेपालका कुना काप्चामा अनि मिडल इस्टहरूमा धेरै, इभन साउदी अरेबिया पनि यो सुरु गर्नुभएको छ। नेपाल र नेपालीको लागि यो खुसीको कुरा हो, गौरवको कुरा हो हामीले। किनभनेदेखि गीत सङ्गीतको कलाको यसको भाषा हुँदैन, यसको धर्म हुँदैन, यसको बोर्डर हुँदैन, यसको ब्लकेट हुँदैन, यो ब्यारियर हुँदैन, यसको लिमिटेसन छैन। यो त्यस्तो चिज हो, यो पृथ्वीमा मात्र होइन, पृथ्वीबाट माथि पनि जान्छ, आकाश पाताल सबै घुम्छ। त्यस्तो शक्ति भएको कला यो कसै अरूमा हुँदैन। यसले ठुल्ठुला इम्पररहरूको, बादशाहहरूको, ठुल्ठुला चाहिँ डिक्टेटरहरूको मन पगालिदिन्छ र साना गरिबहरूलाई त्यहाँ टुँडिखेलमा भद्रकालीमा बसेर रोइरहेका बच्चाहरूलाई, आमाहरूलाई हँसाइदिन्छ। त्यो शक्ति न पैसाले आउँछ, न वैभवले आउँछ, न पदले आउँछ, न प्रतिष्ठाले आउँछ, कला र गलाले आउँछ। यो त्यस्तो अनमोल चिज हो जसलाई पैसाले किन्न सकिँदैन, हिरा मोती जवाहरातहरूले यसलाई किन्न सकिँदैन। यो चिज यो यस्तो चिज हो, न बोक्दा गरम हुन्छ, न बाँडेर सकिन्छ, जति बाँड्नुहोस् त्यति फैलेर जान्छ। यो न यसलाई बाँड्नु पर्दछ, न अंश लाउनु पर्दछ, न कसैलाई चाहिँ दाइजो दिनु पर्दछ। यो चिज ओह्रालो उकालो जहाँ पनि हेर्नुहोस्, जति सकै बोके पनि हुन्छ। यो मेगाबाइटलेस कम्प्युटरमा जति हाले पनि हुन्छ। भगवान्ले कसै कसैले मात्र यस्तो गुण दिएको हुन्छ, सबैलाई दिएको हुँदैन। सबैले चाहेर पनि यो पाइँदैन, कसै कसैलाई पाइन्छ। र आज यो सन्दर्भमा यहाँ एउटा खुसीको कुरा अर्को के देखेँ मैले भनेदेखि यहाँ सबै भगवानै भगवानहरू रहेछन्। यहाँ कोही सीता छन्, कोही कृष्ण छन्, कोही नारायण, कोही हरि, कोही प्रकाश, कोही विनोद, कोही सिद्धेर, अनेक अनेकका नामहरू छन्, यहाँ त भगवानै भगवान जोडिएका रहेछन्। भनेपछि यो एउटा चाहिँ त्यस्तो एउटा तटस्थ, त्यस्तो एउटा परिष्कृत, त्यस्तो एउटा चोखो स्थान बनोस् र प्रकाश जस्ता धेरै भाइ बहिनीहरूलाई यसले चाहिँ मलेसिया जानबाट, दुबई जानबाट, साउदी अरेबिया जानबाट, साउथ कोरिया जानबाट बचाओस् र नेपालमै केही गर्न सक्छौँ, गर्छौँ, गर्छौँ, हामी सक्छौँ, सक्छौँ। नेपालमा प्रशस्त अपर्च्युनिटीहरू छन्, हामी गर्न सक्छौँ भनेर सबै नेपाली युवा युवतीहरूलाई दसैँ तिहार मनाउने आफ्नै परिवार बाबुआमासँग बस्ने, परिवारसँग केटाकेटीहरूसँग बसेर नेपालमै बसेर पनि नेपालीहरूलाई काम दिन सक्ने यस्तै कुराहरू तपाईँहरूले गर्दै जानुहोस्। सम्भव छ, असम्भव भन्ने चिज केही पनि छैन संसारमा। हामी गर्छौँ, हामी सक्छौँ। तपाईँहरू जस्तै युवा र युवतीहरूले गर्ने हो, प्रकाश जस्तै तपाईँहरू जस्तैले गर्ने हो। हलिउड तपाईँहरू जस्तैले बनाएको हो, बम्बई तपाईँहरू जस्तैले बनाएको हो, अरू कसैले होइन। भगवान्ले सबैलाई उत्तिकै गुण दिएको हुन्छ, नेचरले, प्रकृतिले। सेतो मान्छेलाई बेलायत र अमेरिकनलाई, जापानलाई धेरै दिएको हुँदैन, नेपालीले थोरै दिएको हुँदैन, हामीलाई पनि त्यत्तिकै दिएको छ। त्यो तपाईँहरूले विश्वास गर्नुहोस्, तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू केही चिजमा पनि कमी हुनुहुँदैन, छैन। यो विश्वास लिनुहोस्, तपाईँहरू गर्न सक्नुहुन्छ। प्रकाश भाइ, तपाईँलाई धेरै धेरै बधाई छ। यस्तै अब तपाईँले 40-50 जनालाई अहिले चाहिँ काम दिनुभएको छ, यहाँ रमाइलो गर्नुहोस्। तर यसले अघि सायद सिडिओ साहब मेरो भाइले भने जस्तै विकृति नआओस्, सबै यहाँ आएर मान्छे खुसी भएर जान चाहन्, खुसी भएर जाउन्, प्रसन्नचित भएर जाउन् सबैले। हो, प्रकाशले जस्तो पो गर्न सकियोस्, यहाँका कलाकारहरूले, यहाँका दर्शकहरूले गर्न सक्छन् भनेर त्यस्तै मनोभावना लिएर सबै जाउन्। यही नै मेरो शुभकामना छ। तपाईँहरू सबलाई मेरो बधाई छ, धन्यवाद छ। भोलिका दिनहरू आजभन्दा अझ रमाइला, सबै हाँसी खुसी बस्नुहोस्। हाँसी खुसी बसेर नेपालीहरू सबै एक भएर बस्नुभयो भनेदेखि नेपाल जहिले पनि बलियो, दिगो, दरिलो हुन्छ र नेपालभित्र बस्ने सबै नेपालीहरू खान पाउने, लाउन पाउने, रातभरि आनन्दसँग सुत्न पाउने, मोज मजा गर्न पाउने, पैसा कमाउन पाउने, काम गर्न सक्न पाउने हुनुहुनेछ। धन्यवाद।
औपचारिक शुभारम्भ हुँदैछ, औपचारिक उद्घाटन हुँदैछ र त्यही औपचारिक सुरुवाती र औपचारिक उद्घाटन गर्न नेपाली एउटा आमाले जन्माएको एउटा सपुत, एउटा त्यस्तो सन्तति, एउटा त्यस्तो सुपुत्र हामीले पाएका छौँ। श्रद्धेय जो पूर्व प्रधान सेनापति पनि हुनुहुन्छ महारथी श्रद्धेय आदरणीय रुकमाङ्गद कटवालज्यूको आगमन भएको छ। यहाँको यी पवित्र आगमनलाई हामी सहजै स्वागतम अनि सहजै स्वीकार स्वरूप यहाँलाई हामी heartily welcome to top राजधानी दाेहाेरी साँझ पनि भन्न चाहन्छौँ र सबै आदरणीय व्यक्तित्वहरूले उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हामी यति बेला यो टप राजधानी दाेहाेरी साँझमा हामी यहाँको आगमनलाई स्वीकार र स्वागतम गर्न चाहन्छौँ। उहाँलाई सम्मान पनि व्यक्त गरिदिनु होला। उहाँलाई खादा, माला र सम्मानले हामी उहाँको नेपाली एउटा मन जसले हामी सारा नेपालीहरूको एउटा उन्नतिका खातिर आफूलाई धेरै लामो समय नेपाली सेनामा आफ्नो योगदानलाई, आफ्नो एउटा डेडिकेसनलाई र कन्ट्रिब्युसनलाई उहाँले नेपालीहरूको एउटा सुरक्षाको निम्ति, शान्तिको निम्ति खट्नु भएको थियो। उहाँलाई पुनः म यो टप राजधानी दाेहाेरी साँझमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब भने यो आजको कार्यक्रमलाई धेरै लामो बनाएर तपाईँहरूलाई झन्झटिलो बनाउने मनसायमा छैनौँ। यद्यपि यो कार्यक्रमलाई नितान्त हामी छोटकरीमा टुङ्ग्याउने प्रयास गर्नेछौँ। यो बीचमा कार्यक्रमलाई छोटो औपचारिकता म दिनको लागि अगाडि बढिरहेको छु। आजको यस कार्यक्रमका प्रमुख अतिथिको आगमन भइसकेको छ। श्रद्धेय आदरणीय व्यक्तित्व हुनुहुन्छ पूर्व प्रधान सेनापति एवं महारथी श्रद्धेय सम्माननीय आदरणीय रुकमाङ्गद कटवालज्यूको आगमन भएको छ। पुनः एकपटक उहाँका लागि जोरदार तालीले स्वागत अनि आसन ग्रहणको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमलाई आफ्नो विशिष्ट आतिथ्यताको लागि टाढाबाट केही कष्ट सहेर आउनुभएका विशिष्ट अतिथिहरूलाई पुनः स्वागत गर्दै म आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु। यति बेला काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी आदरणीय कृष्णबहादुर कटवालको पनि आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यति बेला विशिष्ट अतिथिको रूपमा नेपाली गीत सङ्गीतका बहुचर्चित अनि वरिष्ठ गायक कलाकार श्रद्धेय आदरणीय सम्माननीय नारायण रामाजीज्यू पनि आगमन भएको छ भन्ने लाग्छ। यहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ कलाकार श्रद्धेय आदरणीय सम्माननीय कलाकार नारायण रामाजीज्यू, जसले कालजयी गीतहरू दिनुभएको छ। नेपाली सिने जगतका कुरा गरौँ, चाहे नेपाली लोक सङ्गीतका कुरा गरौँ, चाहे नेपाली सिंहको कलाकारिता कला रङ्गमञ्चका कुराहरू गरौँ, श्रद्धेय आदरणीय नारायण रामाजीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वरिष्ठ गायिका हुनुहुन्छ कर्णप्रिय आवाजको धनी, कोकिलकण्ठी आवाजको धनी, नेपाली चेली आदरणीय लोकदोहोरी गायिका दिजु सीता थापा पनि हुनुहुन्छ। उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वरिष्ठ लोकदोहोरी गायक जसले जनताका गीतहरू, किसानका गीतहरू, गरिबका गीतहरू, मजदुरका गीतहरू गाउनु भएको छ, श्रद्धेय विष्णु खत्रीज्यूलाई पनि म विशिष्ट अतिथिको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष गायक राजेन्द्र कुमार कार्कीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै वरिष्ठ उपाध्यक्ष नवराज ढुङ्गानाज्यू, केन्द्रीय सदस्य राजकुमार हुमागाईज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रामेछाप सांस्कृतिक कलाकार समाजका वरिष्ठ उपाध्यक्ष रामकुमार पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रामेछाप सांस्कृतिक कलाकार समाजका उपाध्यक्ष कुमार कार्कीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महासचिव उत्तम पौडेल, सदस्य गोविन्द गौतमज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। राष्ट्रिय दोहोरी व्यवसायी सङ्घका अध्यक्ष विनोद श्रेष्ठज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विनोद श्रेष्ठ राष्ट्रिय दोहोरी व्यवसायी सङ्घका अध्यक्ष। त्यस्तै गरी राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष चूर्णबहादुर कार्कीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उपाध्यक्ष रिप केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। महासचिव प्रेम श्रेष्ठज्यू, कोषाध्यक्ष नवराज पाण्डेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यति बेला हुनुहुन्छ रामेछाप सांस्कृतिक कलाकार समाजका प्रवक्ता दिपा घिसिङ, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी रामेछाप सांस्कृतिक कलाकार समाजका सहसचिव हुनुहुन्छ सन्ध्या सानो, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु, जो आफैमा नायिका डान्सर पनि हुनुहुन्छ। त्यस्तै गरी आदिवासी चलचित्र। आदिवासी।